स्ट्रङ दिदीको बहिनी भएपछि त बहिनी पनि स्ट्रङ हुनु पर्यो नि त, के परेन?
पर्यो।
तिमीले धेरै पढेर ठुलो मान्छे भएपछि जागिर खाएर मलाई पाल्ने भनेको कि नभन त?
हो नि, हुन्छ नि हजुरआमा, म हजुरहरू सबैजनालाई हेरिहाल्छु नि। मैले हजुरहरूलाई पछि गएर हेरिनँ भने त कसले हेर्छ त अनि?
हो नि छोरी, ल है छोरी, हामी त तिम्रै आसमा छौँ नि फेरि।
ल त आमा, हजुरहरू सबैजना राम्रोसँग बस्नु है, म भोलि बिहानै जान्छु।
तिमी अब बच्चा छैनौ र सुख के हो दुःख के हो तिमीले भोग्दै आएकी छौ। त्यसैले आज तिमीलाई मैले एउटा कुरा भन्छु, तिमीले त्यस्तो गल्ती नगर्नु जुन गल्तीले गर्दा तिमीलाई जिन्दगीभरि पछुताउनु परोस्।
के गर्नु र नानी, तिमीलाई मदेखि टाढा पठाउन म बाध्य भएँ। तिमीलाई आफूसँग राखेर पढाउन सकिनँ। म दुखी हुन्छु भनेर होला मेरो अगाडि तिमी कति हाँसी खुसी भएर गयौ है।
मालती भान्जी, के भयो, किन रोको?
केही पनि भएको छैन मामा।
केही भएको छैन भन्छौ, हेर त आँसु झरेको छ।
खोइ कतिखेर आँखाबाट आँसु झऱ्यो मलाई थाहा नै छैन।
भान्जी, तिमी यसरी रुनु हुँदैन, तिमी त हाम्रो शक्ति हौ। थाहा छ, तिमी यहाँ रोयो भने नि उता दिदीलाई थाहा हुन्छ, अनि दिदी पनि रुनुहुन्छ नि त।
मैले भनेको बुझ्यौ नि?
अँ, बुझ्न त बुझेँ, तर यो के सम्भव होला त?
किन नहुनु? तिमी मलाई यति मात्र भन, तिमी टुल्कीलाई आफ्नो बनाउन चाहन्छौ कि चाहँदैनौ?
किन नचाहनु, टुल्कीलाई त म जसरी भए नि मेरो बनाएरै छाड्छु।
हेर आदित्य, टुल्कीलाई तिमी सम्हाल, लच्छुलाई म सम्हाल्छु। अहिले यो गाउँमा टुल्कीको मामा र मेरो फुपू दुवैजना हुनुहुन्न। मौका यही नै हो। हामीले अहिले आँटेनौँ भने पछि पछुताउनु पर्छ।
हुन्छ आरोही, टुल्कीलाई पाउनको लागि त म जे पनि गर्न तयार छु।
ठिक छ त्यसो भए।
आमा, अब उता घरमा टुल्की र लच्छे एक्लै छन्। सम्धि र सम्धिनीज्यू पनि मालतीलाई भर्ना गर्न भनेर सहरतिर हिँड्नुभयो क्यारे। अब तिनीहरू के गरेर बसिरहेछन्, एकचोटि टुल्कीलाई फोन पो गर्ने हो कि?
गरेर हेर्न त।
अन्त के फोन त उठ्दैन त आमा।
हो र? अनि तैँले कसलाई फोन गरेकी? नातिनीलाई कि नाति केटोलाई?
बुहारीलाई फोन गरेको आमा।
ए, एकचोटि नाति केटोलाई फोन गरी हेर्न न, त्यसले पो उठाउँछ कि।
आमा, लच्छेले पनि फोनै उठाएन।
ल हो र? होइन, कहाँ गएछन् त? अब दुवैजनाले यसरी फोन नउठाउनु त नपर्ने हो।
आमा, के गर्ने? कि एकपटक म उतै घरतिर जाउँ त?
होइन होइन, नआत्तिन।
नआत्तिन नआत्ति।
घर बाख्रा छन्, दुईजनाले घरमा मोबाइल छोडेर घाँस काट्न पो गएका छन् कि।
खै आमा, के हो के हो, अब भर्खरै बुहारीको जिन्दगीमा त्यस्तो नराम्रो घटना घटेको छ, यसरी फोन पनि नउठाउँदा त मलाई त पिरै पो लाग्छ त।
ए नआती नआती, अब सम्झिने भने जस्तो कतै गएका नि हुन सक्छन्, आएर फोन हेरेर फर्काउन पनि सक्छन्। अब फर्काएनन् भने विचार गरौँला।
नाति नाति बुहारी।
ल त नि, ल
होइन, ढोका पो लगाएको छ त, घरमा छैनन् कि क्या हो? लच्छु, लच्छु, म त मेरो फोन उठाउँछ, म त घरमा नै छ। काँचै मुन्टो यो, यसलाई त पोख्न मैले जानेछु। जबसम्म फोन उठाउँदैनस् तबसम्म फोन गरिराख्छु। होइन, फोन त भित्र पो बज्छ त। यसको मतलब यिनीहरू टाढा गएका छैनन्, पक्कै पनि यतै कतै बारीमा होलान्। लच्छुसँग नजिक हुने मौका यही नै हो। अहिले त टुल्कीको मामा पनि गाउँमा छैनन्, अनि मेरो फुपू पनि। त्योसँग नजिक हुन अब मैले के गर्नु?
आरोही, तिमी यहाँ?
घरमा बस्न अल्छी लाग्यो, त्यही भएर आएको।
ए, मलाई नानी दिनु त।
अरे कति बेला आयो कि?
भर्खरै आएको।
के काम थियो कि?
काम त थियो नि, तिमीलाई कति पटक फोन गरेँ फोनै उठाएनौ, त्यही भएर यहाँ आएको।
के कामहरू त्यस्तो फोन नै गर्नु पर्ने?
हेर न, घरमा फुपू फुपाजु कोही पनि हुनुहुन्न, तिमीलाई थाहा छँदैछ नि। सामान पनि सबै सकेको छ। फुपू हुँदाखेरि फुपूसँगै बजार जान्थेँ, अहिले त एक्लै छु। तिमी मसँग साथी हिँड न बजारसम्म।
तिमी बच्चा हो र? जब त्यति पसल जान पनि साथी चाहिनु पर्ने?
के भनेको लच्छु तिमीले यस्तो? गाउँमा अहिले कति ठुलो ठुलो घटना घटिरहेको छ, त्यही भएर एक्लै जान डराए कि, थाहा छ त तिमीलाई पनि।
तिमी जस्तो स्ट्रङ मान्छेलाई कसले के गर्छ र?
स्ट्रङ त टुल्की पनि हुनुहुन्थ्यो नि, जति नै स्ट्रङ भए पनि मान्छेलाई दशा लागेपछि नघट्नु घटना घटिहाल्दो रहेछ। मलाई फुपूले पनि कतै जानु पर्यो भने लच्छु ज्वाइँलाई साथी लिएर जा है, एक्लै कहीँ नजा भन्नुभएको छ, त्यही भएर।
भयो भयो, धेरै बहाना बनाइराख्नु पर्दैन।
के को बहाना नि, आजभोलि तिमीलाई मेरो सबै कुरा बहाना लाग्छ होइन? राम्रोसँग थाहा छ मलाई।
होइन, के भयो तपाईँहरू दुईजनालाई? ठुस्स परेर बस्नु भएको छ त, के झगडा गर्नुभयो?
होइन,
त्यसो भए किन दुईजना ठुस्स परेर बस्नुभएको त?
हेर्नु न, मैले लच्छुलाई पसलसम्म साथी जाउँ भनेको मान्दै मान्दैन, त्यही भएर एउटा दुइटा कुरा के सुनाएको ठुस्स परेर बसेको छ।
पसलमा के काम थियो र आरोही?
घरमा सामान सकेको थियो, त्यही सामान किन्नलाई पसलसम्म जाउँ कि भनेर। अहिले यो गाउँमा एक्लै हिँड्न पनि डर मर्दो छ, तपाईँहरूलाई थाहा छँदैछ नि। अस्ति तपाईँमाथि पनि त्यत्रो ठुलो घटना घट्यो, के थाहा अझै पनि त्यो रकीले बाटोमा केटाहरू खटाएर पो राखेको छ कि।
अब त त्यसले यो गाउँमा आउने आँट कसरी गर्न सक्छ र? तर पनि तिमीले भनेको कुरा ठिकै हो, अलिकति सजग त हुनैपर्छ।
फुपूले पनि कतै जानु पर्यो भने लच्छुलाई साथी लिएर जा है भन्नुभएको थियो, तर यो लच्छु मान्दै मान्दैन।
लच्छु, गइदिनु न त साथी, यहाँ घरको सामान पनि अलिकति ल्याउनु नै छ, सामान पनि लिएर आउन।
अँ, म चाहिँ जाँदिनँ है।
जिद्दी नगर्नु न, बिचरा आरूले डराएर भनेकी रहेछिन्। गइदिनु गइदिनु, यस्तो बेलामा त सहयोग गर्नुपर्छ। जानु।
ल ल हिँड।
Thank you टुल्की,
किन न?
तपाईँले लच्छुलाई मसँग साथी पठाइदिनु भयो, त्यही भएर।
ल ल, thank you भनिराख्नु पर्दैन, चाँडै जानु अनि चाँडै फर्किनु।
के हो आजभोलि त बुढाबुढीमा खुब माया पलाउन थाले रहेछ त।
पलाउँदैन त अनि, बुढाबुढी भएपछि कहिले झगडा हुन्छ, कहिले माया हुन्छ।
ल ल भयो, धेरै नसुनेर राख्दैन।
आमाले कति धेरै फोन गर्नुभएको रहेछ।
उति बेलादेखि फोन हानेको अहिले पनि फर्काउँदा।
त्यही त भने।
अब बुढीमा आयो। ए आमा, बुहारीले फोन गरे।
ए उठा न उठा।
हेलो बुहारी।
आमा नमस्ते, फोन गर्नुभएको रहेछ?
नमस्कार नमस्कार। तिमीहरू दुवैजनालाई फोन गरेको, दुइटैले फोन उठाउँदैनौ त।
अँ आमा, लच्छु र म नै घाँस काट्न गएका थियौँ, फोन घरमै छोडेका थियौँ दुईजनाले नै, त्यही भएर उठेन।
भन्नलाई त हजुरआमाले पनि त्यसै भन्दै थिइन्। अनि बुहारी लक्ष्य खै त?
लच्छु पसल जानुभएको छ।
ए अनि बुहारी तिमीहरू मिलेरै त बसेका छौ नि, झगडा गरेका छैनौ नि?
हामी मिलेरै बसेका छौँ आमा, झगडा गरेका छैनौँ, हाम्रो चिन्ता नलिनु न। अनि हजुरआमाहरूलाई कस्तो छ?
दुईजना आमाहरू नि सन्चै हुनुहुन्छ। यहाँ हामी अहिले सबैजना सँगै छौँ बुहारी। अघि यसो घुम्न भनेर निस्केका थियौँ, अहिले यसो हावा खाइवरी घरतिर फर्किँदैछौँ। अब तिमीहरूलाई फोन हानेको उठाएनौ।
ए ठिकै छ नि त, घुम्नु न।
ल ल ल बुहारी, लक्ष्य आएपछि आमाले फोन गर्नुभएको थियो भन है। अनि तिमीहरू पनि मिलेर बस्नु नि फेरि। ल अहिले फोन राख्छु है।
हुन्छ आमा।
हो त, यति भएपछि बल्ल ढुक्क हो नि त।
त्यही त, त्यसै आत्तिन्छस् के।
पिर लाउँछ नि त कतै झगडा गरे कि भनेर।
लच्छु कतै बसौँ न।
किन बस्ने हो र? टुल्कीले छिटै गएर छिटै फर्किनु भनेको थियो। मलाई त तिमीसँग आउन मन पनि थिएन, के गर्नु बाध्यता छ। जब एउटा पसल जान पनि साथी चाहिन पर्ने।
अँ तिमीलाई त मेरो हरेक कुरा नाटकै लाग्छ।
नाटकै त हो नि।
खुरुक्क नै हिँड मसँग।
हेर आरोही, मलाई यो बाटोमा तमासा देखाउनु छैन, छोड।
मैले पनि त्यही भन्दैछु, मलाई पनि यो बाटोमा तमासा देखाउनु छैन। खुरुक्क नै हिँड।
आरोही, के कुरा हो भन, सबै कुरा भन। म यसरी घरिघरि तिम्रो डर र खर्कापले बाहिर भेटिराख्न सक्दिनँ।
लच्छु तिमी मसँग बिहे गर, छोड्देऊ टुल्कीलाई।
आरोही, तिम्रो दिमाग त खराब भएको छैन कि? तिम्रो दिमाग छैन?
छैन मेरो दिमाग, म अहिले होसमा पनि छैन। होसमा आउनलाई निकै ढिला गरेछु। तिमीलाई पहिले छोडेर ठुलो गल्ती गरेछु।
आरोही, मैले भनेको मान्छौ भने तिमी बिहे गर।
के रे, तेरो दिमाग त ठिक ठाउँमा छ? के भन्दैछस् फेरि भन् त।
हो, म सही भन्दैछु। एउटा राम्रो केटा खोजेर बिहे गरेर आफ्नो नयाँ जिन्दगीको सुरुवात गर।
के रे, तिमीलाई यस्तो कुरा भन्न अलिकति पनि लाज लाग्दैन? अब मलाई कसले बिहे गर्छ? कसले बिहे गर्छ लच्छु? ठिक छ, एउटा केटा खोज्देऊ, त्यसलाई हामी बिच भएको घटना सबै सुनाइदेऊ। यदि त्यसले मान्यो भने ठिक छ, म पनि बिहे गर्न तयार छु।
हेर आरोही, अहिले आएर यस्तो कुरा नगर।
कति सजिलै यस्तो कुरा नगर भन्छौ है। तिमी त छोरा मान्छे हो, तिमीलाई केही फरक पर्दैन, तर म त छोरी मान्छे हो नि, म भोग्नेलाई थाहा छ।
सबै कुराहरू सहन मलाई कति गाह्रो भयो होला, मैले कसरी सहेँ होला, तिमीले सोच्न पनि सक्दैनौ। भइगयो, छोड्दे यो कुराहरूलाई, अझै पनि केही बिग्रेको छैन। हिँड तिमी मसँग, हामी कतै टाढा गएर हाम्रो सुन्दर संसार बसौँला। म तिमीलाई सधैँ खुसी दिनेछु। छोडिदेऊ त्यसलाई, आखिर त्यसमा त्यस्तो कुरा के नै छ र?
टुल्कीमा सबै छ, एउटा असल छोरी, बुहारी र श्रीमतीमा हुनुपर्ने सबै गुण छ। टुल्की असल छे, इमान्दार छे, सुशील छे, मैले चाहेको सबै छ।
ए है, बरु सिधै भन न, म एउटा केही गर्न नसक्ने हुत्यारा केटा हुँ भनेर। मसँग केही छैन, टुल्कीसँग सबै थोक छ। टुल्कीको मामा माइजूको सन्तान छैन। भोलि पर्सि गएर उसको मामाले त्यो सम्पत्ति सबै टुल्कीकै नाममा गर्ने हो। त्यसपछि म सुती सुती खाउँला भनेर सोचेको होला होइन? टुल्कीप्रति तिम्रो माया के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सोझी छे, अझै पनि तिमीलाई चिन्न सकेकी छैन। यस्तो हुत्यारा मान्छेसँग किन बसेको होला, खुर्कन डिभोर्स नदिएर।
बढी नबोल आरोही,
बढी बोलेको होइन, जे बोल्दैछु साँचो बोल्दैछु। त सिर्फ त्यो टुल्कीको सम्पत्तिको लागि पछि लागेको होस्, अरू केही पनि होइन। त आफूले त जिन्दगीमा के गरेर खान सक्दैनस्, अहिलेसम्म केही गरेको पनि छैनस्। ससुराली घरमा नोकर झैँ काम गरेर बसेको छस्, अझै मसँग ठुलो कुरा गर्छस्? हिँड मसँग, म तँलाई टुल्कीले भन्दा पनि धेरै इज्जत दिन्छु, म पाल्छु तँलाई। हिँड मसँग। मसँग सम्पत्ति नहोला, तर तँलाई पाल्ने आँट ममा पक्कै पनि छ।
हात छोड र बढी नबोल। तँ जस्तैले यस्तो कुरा भन्ने आँट कसरी गरिछ? तँलाई अस्तिको थप्पडले पुगेन जस्तो छ। हेर आरोही, म तँलाई लास्ट वार्निङ दिँदैछु, जति सक्दो चाँडो यो गाउँ छोडेर जा, नत्र भने।
के गर्छस् हँ? के गर्छस्? मार्छस् मलाई? एउटा कुरा कान खोलेर सुन, जबसम्म मैले मेरो आँखाले तेरो बर्बादी देख्दिनँ नि तबसम्म म यो गाउँ छोडेर जाँदिनँ। गाउँ त के, यो ठाउँ पनि छोडेर जाँदिनँ। कि त म तँलाई आफ्नो बनाउँछु कि त मारिदिन्छु, तर कुनै पनि हालतमा त्यो टुल्कीको हुन दिन्न।
आरोही,
यो आरोहीलाई यति कमजोर नसोच लक्ष्य, तैँले मेरो जिन्दगीसँग खेलेको छस्, मेरो जिन्दगी बर्बाद गरिदिएको छस्। अब म त्यो टुल्कीको जिन्दगी बर्बाद हुन दिँदिनँ। तैँले मेरो भावनासँग खेलेको छस्, त्यसरी नै तैँले टुल्कीको जिन्दगीसँग खेल्दैछस्।
के नचाहिने कुरा गर्दैछस् आरोही? यहाँ
के नचाहिने कुरा गरे? आदित्य र टुल्कीको सम्बन्धको बारेमा थाहा भई भई थाहा नभए जसरी बसेको छस्।
कस्तो सम्बन्धको कुरा गर्दैछस्?
कस्तो सम्बन्धको कुरा गर्ने हो र? गएर आदित्यलाई सोध्न। बिहे नै नभए पनि टुल्की आदित्यको घरमा गएर कति दिन बसे, अझै पनि उनीहरू दुईजना एकअर्कालाई चोखो माया गर्छन्। यो कुरा त त्यो टुल्कीले तँलाई पक्कै पनि भन्दिन। गएर आदित्यलाई सोध, सबै साँचो कुरा थाहा पाउनेछस्। खुब असल इमान्दार चोखो स्वास्नी छ भनेर घमण्ड गर्छस् होइन? तैँले मेरो जिन्दगी बर्बाद गरिदिएको छस्। म तँलाई यतिकै छोड्दिनँ। भाग, कति दिन भाग्दो रहेछस् म पनि हेर्छु। टुल्कीको नजरमा तँलाई गिराएर यो गाउँबाट कालो मोसो लाएर निकाल्न सकिनँ भने मेरो नाम पनि आरोही होइन।
होइन, म अहिले खाली हात गएँ भने टुल्कीले के के सोध्छिन्, बरु पसल पुगेर सामान लिएर जानु पर्यो।
टुल्की, टुल्की,
ए आदित्य, आऊ बस न। आदित्य, के भयो तिमीलाई?
त्यस्तो केही पनि होइन।
अनि अनुहार त कस्तो बिरामी जस्तो देखिन्छ त।
होइन, ठिकै छु।
ए साँच्ची आदित्य, तिमीसँग भेटेर कुरा गर्नु छ, कति बाहिर भेटौँ भन्दै थियो, के कुरा हो भन न।
अनि लच्छु खै त?
लच्छु त पसल जानुभएको छ।
ए
अँ भन न के कुरा हो?
टुल्की, के तिमीले डिभोर्स पेपर फिर्ता ल्यायौ त?
अलिए किन र आदित्य?
होइन, सोधेको नि। भनेपछि अब त लच्छुसँगै बस्ने भयो नि है?
हो आदित्य, होइन तिमी यो के भन्दैछौ?
हुन त मेरो कुरालाई अन्यथा नलिऊ है टुल्की। तिमीले डिभोर्स पेपर फिर्ता ल्याएर साह्रै ठुलो गल्ती गर्यौ।
तिमीले के भन्न खोजेको आदित्य?
हो, तिमीले अहिले नै यो डिभोर्स पेपर फिर्ता गर्नु नहुने थियो।
तिमीले के भन्न खोजेको आदित्य?
के भन्न खोज्नु नि, तिमीलाई लच्छु र आरोहीको सम्बन्ध के हो भन्ने कुरा थाहा छ?
थाहा छ, तिम्रो र मेरो जस्तै असल साथीको सम्बन्ध त हो नि।
होइन टुल्की, तिनीहरूको सम्बन्ध असल साथीको सम्बन्ध भन्दा पनि माथि छ। म तिमीलाई फेरि पनि भन्दैछु टुल्की, त्यो आरोही र लच्छुको सम्बन्ध धेरै नै गहिरो छ। मेरो कुराको विश्वास गर।
तिमी यो के भन्दैछौ? अलिक स्पष्टसँग भन न।
स्पष्ट नै भनिरहेको छु टुल्की, तिमी किन बुझ्न खोजिरहेको छैनौ? त्यो आरोही यो गाउँमा किन आएको रहेछ थाहा छ टुल्की तिमीलाई?
थाहा छ, त्यो रकीको ऋण तिर्न नसकेर लुक्नलाई आएकी रहेछ।
होइन टुल्की, त्यो आरोही यो गाउँमा लच्छुलाई आफ्नो बनाउन आएकी रहेछ। मैले तिमीलाई यो कुरा धेरैचोटि भन्न कोसिस गरेँ, तर तिमीले बुझ्न खोजेनौ। मलाई तिम्रो धेरै चिन्ता लाग्छ। तिमी अरू कसैको भ्रममा पर्छौ कि भन्ने कुराको पनि डर लाग्छ। त्यही भएर आज मैले तिमीलाई यो कुरा भन्न बाध्य भएँ।
अह, यो हुन सक्दैन आदित्य। तिमीले त्यो आरोहीको कुरा सुनेर लच्छु विरुद्ध मलाई भड्काउन खोजिरहेका छौ।
अब त तिमीलाई मेरो कुरा कहाँ विश्वास लाग्छ? तिम्रो दिमाग त्यही लच्छुले भुट्दिएको छ। ठिकै छ, नसुन मेरो कुरा। मैले चाहिँ जे थाहा पाएँ त्यही कुरा तिमीलाई भन्दैछु। अब के सही के गलत तिमी आफै छुट्याउ। तिमीलाई त अब मेरो हरेक कुरा झुटो लाग्न थाल्यो होइन टुल्की? जुन दिन तिम्रो अगाडि सत्य कुरा आउँछ नि, त्यो बेला तिमी पछुताउनेछौ। तर सायद त्यो बेला म तिम्रो साथमा हुँदिनँ टुल्की।
आदित्य, तिमी त मेरो साथी हौ, अनि किन यस्तो भन्दैछौ? अब मलाई दुःख अप्ठ्यारो परेको बेलामा किन तिमी मलाई साथ दिँदौ र?
अह, हुँदिनँ। के थाहा, त्यो बेलासम्ममा म यो दुनियाँमै नरहन सक्छु।
आदित्य, तिमी किन नचाहिने नचाहिने कुरा गरिरहेछौ? होइन, तिमीलाई के भएको छ भन त? भन न, तिमीलाई के भएको छ?
मलाई प्रेम भएको छ टुल्की।
प्रेम भएको छ? साँच्ची हो आदित्य? को हो नि त्यो भाग्यमानी? हेर, प्रेम भएको मान्छे पनि यसरी बिरामी जस्तै देखिने हो त? प्रेम भएको मान्छे त हँसिलो फुर्तिलो पो देखिनुपर्छ त। कि त्यो केटीले तिमीलाई छोडेर गई?
अँ, हिजोको दिनसम्म त ऊ मेरै साथमा होलिन् जस्तो लाग्थ्यो, तर आजभोलि उसको व्यवहार देखेर त मबाट टाढा होलिन् जस्तो लाग्छ। तर मैले उसलाई पाउन सकिनँ भने सायद म बाँच्दिनँ पनि होला।
आदित्य, त्यस्तो कुरा नगर न। भन त, को हो त्यो केटी? तिमीले मलाई भन्यौ भने म त्यो केटीलाई सम्झाउने छु, बुझाउने छु। मैले सम्झाएँ भने सायद उसले पक्कै पनि बुझ्न सक्छ। भन त, को केटी हो त्यो?
टुल्की, के तिमी उसलाई साँच्चीकै सम्झाउँछौ?
हो, साँच्चै सम्झाउँछु। तिमी मेरो असल साथी हौ। तिमीले मेरो लागि कति धेरै गरेका छौ, अनि म तिम्रो लागि त्यति पनि गर्दिनँ होला त? भन, त्यो केटी कहाँ बस्छ, मलाई उसको ठेगाना देऊ।
ऊ धेरै टाढा बस्दिन, यहीँ नजिकै बस्छ।
भन न त को हो, म उसलाई गएर सम्झाउने छु, बुझाउने छु, भन त।
त्यो तिमी हौ टुल्की।
आदित्य, तिमी किन जिस्केको?
टुल्की, म जिस्केको होइन, साँच्चीकै भन्दैछु। जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि मैले तिमीलाई भित्रभित्रै मन पराउन थालिसकेको थिएँ। फेरि पढाइको सिलसिलाले गर्दाखेरि म तिमीबाट टाढा हुन पुगेँ। पढाइ सकेपछि जागिर पाएँ अनि तिम्रो मामासँग तिम्रो हात माग्छु भनेर म यो गाउँमा आएको थिएँ। तर तिम्रो त अन्त्य बिहे भइसकेको रहेछ। त्यो कुरा थाहा पाएपछि म धेरै तनावमा भएँ। तिम्रो बिहे लच्छुसँग भएको थाहा पाए पनि तिमीसँग नजिक हुन्छु कि भन्ने आशले मेरो जागिर लच्छुको गाउँमा सरुवा गरेँ। तिमीसँग भेट पनि भयो। तिम्रो बिहे भए पनि तिमीलाई देख्न पाउँथेँ, भेट्न पाउँथेँ, मन खुसी हुन्थ्यो। तर के गर्नु, तिम्रो बिहे राम्रो मान्छेसँग भएको होइन रहेछ। यो कुराले मलाई साह्रै दुःख लाग्यो। त्यसपछि के के भयो हामी दुईजनालाई थाहा छ। लच्छुले तिमीलाई कहिले पनि राम्रो व्यवहार गर्दैन रहेछ। यो कुराले मेरो मन साह्रै दुख्यो। त्यो केटा राम्रो मान्छे होइन रहेछ टुल्की। त्यसले आरोहीको जिन्दगी पनि बर्बाद गर्यो, त्यसले फेरि तिम्रो पनि जिन्दगी बर्बाद गर्ला। त्यसैले सबै समाजको अगाडि तिमीसँग बिहे गरेर तिमीलाई आफ्नो बनाउन चाहन्छु। प्लिज टुल्की, मेरो प्रस्तावलाई स्वीकार गर। त्यो लच्छुलाई चाँडै डिभोर्स देऊ अनि मसँग बिहे गर। म जिन्दगीभर तिमीलाई खुसी राख्छु। मेरो एउटै सपना छ, तिमीलाई खुसी दिने। टुल्की, मलाई गलत नबुझ है। कसम, म तिमीलाई धेरै माया गर्छु। मलाई थाहा छ टुल्की, तिमीले मलाई अवश्य बुझ्नेछौ। मेरो माया, मेरो भावनालाई बुझ्नेछौ। यो कुराको मलाई विश्वास छ। टुल्की, बोल न। टुल्की, बोल न।
आदित्य, मलाई माफ गरिदेऊ। तिमीले मलाई यस्तो सोध्छौ होला भनेर त मैले सपनामा पनि सोचेकी थिइनँ। मैले त सधैँभरि तिमीलाई असल साथी सोचेको थिएँ र आज पनि मैले तिमीलाई असल साथी नै सोचेकी छु र पछिसम्म पनि असल साथी नै सोच्नेछु।
त्यसो नभन टुल्की, म तिमीलाई धेरै माया गर्छु। अहिले मात्र होइन, पहिलादेखि नै। तर मैले यो कुरा तिमीलाई भन्न सकेको थिइनँ। भित्रभित्रै गुम्साएर आफूलाई जलाएर बसेको थिएँ। मैले योभन्दा बढी पर्खिन सकिनँ, त्यसैले आज आँट गरेर तिमीलाई यो कुरा भन्दैछु टुल्की। मेरो मायालाई स्वीकार गर टुल्की। प्लिज टुल्की, मेरो मायालाई स्वीकार गर प्लिज।
आदित्य, बुझ्ने कोसिस गर न। लच्छु मेरो श्रीमान हो र म उसकी श्रीमती हुँ। तिमीले मलाई यस्तो सोच्नुभन्दा पहिला यी कुराहरू बिर्सन हुँदैन थियो।
मलाई केही फरक पर्दैन टुल्की, त्यो लच्छुलाई डिभोर्स दिइहाल।
मैले लच्छुलाई डिभोर्स कसरी दिउँ? लच्छु अहिले सुध्रिसक्नु भएको छ, पहिला जस्तो हुनुहुन्न। त्यसैले म लच्छुलाई डिभोर्स दिन सक्दिनँ। डिभोर्स दिन सक्दिनँ त के भन्नु, म लच्छुलाई कुनै हालतमा पनि डिभोर्स दिन्न।
प्लिज टुल्की, मेरो मायालाई बुझ। म तिमी बिना बाँच्न सक्दिनँ। त्यसैले लच्छुसँग डिभोर्स गरिहाल अनि मसँग बिहे गर। प्लिज टुल्की।
आदित्य, कुरा बुझ्ने कोसिस गर। लच्छुलाई डिभोर्स दिएर म तिमीसँग कुनै हालतमा पनि बिहे गर्न सक्दिनँ। मैले त सधैँ तिमीलाई असल साथी सोचेको थिएँ, त्यसैले मसँग यस्ता नचाहिने कुरा नगर।
त्यसो भए म के गरौँ त टुल्की, के गरौँ?
हेर आदित्य, तिमी यसरी पागल जस्तै व्यवहार नदेखाऊ। अहिले यी सबै कुराहरू मान्छेले सुने भने के सोच्छन् न? हाम्रो साथीको यति राम्रो सम्बन्धलाई मान्छेहरूले के भन्छन् भन त?
अब मलाई केही फरक पर्दैन टुल्की, जसले जे सुकै सोचोस्। लच्छु यहीँ भएको भए पनि म यो कुरा भन्थेँ।
भयो आदित्य, अब त अति नै भयो, तिमी यहाँबाट गइहाल। अब तिमीलाई म यो घरमा एक सेकेन्ड पनि बसेको देख्न सक्दिनँ। गइहाल तिमी यहाँबाट।
जाँदिनँ म, प्लिज मेरो मायालाई स्वीकार गर।
तिमीलाई त नि आदित्य, मैले धेरै राम्रो साथी सोचेको थिएँ, तर तिम्रो मनमा त यस्तो पाप भरिएको रहेछ। मेरो बिहे भइसकेको थाहा पाउँदै थाहा पाउँदै पनि तिमीले मलाई यस्तो सोच्न कसरी सक्यौ? हँ? तिमीले यस्तो सोच्छौ भन्ने मलाई थाहा भएको भए त नि म तिमीसँग यसरी नजिक कहिले पनि हुने थिइनँ। प्लिज आदित्य, तिमी यहाँबाट गइहाल। म तिमीलाई दुई हात जोडेर भन्छु, गइहाल यहाँबाट।
अह, जाँदिनँ। जबसम्म तिमीले मेरो मायाको स्वीकार गर्दैनौ तबसम्म म यहाँबाट कहीँ पनि जाँदिनँ।
होइन, तिमीले के मेरो बेइज्जत गर्न खोजेको? अँ, तिमीलाई मेरो बेइज्जत भएको हेर्न मन छ? त्यसो भए ठिक छ, म मरिदिन्छु। अनि म मरेपछि तिमीलाई साथी हुन्छ र यहाँबाट जान्छौ होला नि त, होइन? ठिक छ, म मरिदिन्छु,
टुल्की, टुल्की त्यसो नगर टुल्की,
म मरिदिन्छु। म मरेपछि त त्यो आरूलाई पनि ढुक्क हुन्छ अनि तिमीलाई पनि ढुक्क हुन्छ, होइन? म मरिदिन्छु, तिमी अगाडि नबढ, म राख्दिनँ, मर्छु म।
टुल्की त्यसो नभन त्यो। टुल्की त्यो हैसा भुइँमा राख। टुल्की तिमी बच्चा जस्तो के भएको टुल्की?
तिमी अगाडि नबढ, तिमी अगाडि नबढ, मरिदिन्छु।
टुल्की, टुल्की चोट लाग्छ है टुल्की, टुल्की त्यो फाल्दियो हँस।
तिमी अगाडि नबढ, म मरिदिन्छु, म मरिदिन्छु। छोड छोड, म मर्छु, छोड छोड
टुल्की, टुल्की, टुल्की छोडिदियो यो हैसा।
छोड छोड छोड, म मरिदिन्छु।
टुल्की यो हैसा छोड क्या। टुल्की तिमीलाई चोट लाग्छ है टुल्की, मैले के भन्दैछु टुल्की छोडिदेऊ क्या।
छोड भनेको छु नि, म मरिदिन्छु, छोड। त्यसपछि तिमीलाई ढुक्क हुन्छ नि, होइन? म मरिदिन्छु, छोड छोड मेरो।
टुल्की तिमी यस्तो नभन्नु टुल्की। टुल्की ठिक छ, अहिले त म यहाँबाट जानेछु, तर 7 जुनीसम्म म तिम्रै मायाको पर्खाइमा हुनेछु। मैले त मेरो जिन्दगी तिम्रो नाम गरिसकेँ टुल्की, म तिमी बाहेक अरू कोही सोच्न पनि सक्दिनँ। तिमी बिना म बाँच्न पनि सक्दिनँ टुल्की। म सधैँ तिम्रो मायाको पर्खाइमा हुनेछु टुल्की।
हे भगवान, तिमीले मेरो जिन्दगी कस्तो बनाइदियौ? जहिले पनि सोच्नै नसक्ने घटना घटाइदिन्छौ। जसलाई आफ्नो सम्झ्यो, जसलाई नजिकको सम्झ्यो, अन्तिममा गएर उनै विश्वास काटी निस्किन्छ। हिजोका दिनसम्म आदित्यप्रति मेरो मनमा कति धेरै इज्जत थियो, कति धेरै विश्वास थियो, तर आज आएर एकैछिनमा त्यो सबै विश्वासहरू उड्यो।
दुःख सह
अब म कसको विश्वास गरौँ, कसको?
पीडा सह, तर हिम्मत नहार टुल्की, सत्यको बाटोमा।
धन्न गइछे। मैले त सोचिरहेको थिएँ यतै बाटोमा कतै कुरेर बसिरहेकी छु भनेर। जति भने पनि लाग्ने होइन। उता फेरि टुल्कीले मलाई आरोहीलाई जसरी नै गाउँबाट निकाल्नु भनेकी छ। अब यो जिद्दी घमण्डी मान्ने होइन, कसरी चाहिँ निकाल्ने होला गाउँबाट? अघि आरोहीसँग भएको कुरा मैले टुल्कीलाई भन्नुपर्छ। होइन, टुल्कीलाई भन्नु हुँदैन। भर्खर त टुल्कीसँग सम्बन्ध राम्रो हुँदैछ, टुल्कीलाई भन्यो भने फेरि सम्बन्ध बिग्रिन्छ। त्यही भएर यो कुरा टुल्कीलाई कुनै पनि हालतमा भन्नु हुँदैन।
यदि मैले टुल्कीलाई भनि नै हालेँ भने पनि टुल्कीले मलाई अनेक प्रश्न सोध्नेछिन्, जुन प्रश्नको उत्तर म दिन सक्दिनँ। टुल्कीलाई भन्नुभन्दा पनि त्यो आर्यनले जसरी नै यो गाउँबाट निकाल्नुपर्छ, त्यसैमा टुल्की र मेरो भलाइ छ।
आदित्यलाई त मैले एउटा असल राम्रो साथी सोचेको थिएँ, तर उसले त मलाई त्यस्तो सोचेको रहेछ। आज आदित्यसँग जुन घटना घट्यो मलाई त सपना जस्तो लागिरहेको छ। म यो कुरा लच्छुलाई सुनाऊ कि नसुनाऊ होला? होइन होइन, म सुनाउँदिनँ। एउटा मिल्ने साथी आएर मलाई यस्तो भन्यो भनेर म लच्छुलाई कसरी सुनाऊ? यी सबै कुराहरू थाहा पाएर लच्छुले मलाई के सोच्नु होला? होस्, म भन्दिनँ। आजभोलि त लच्छु पहिलाभन्दा धेरै परिवर्तन हुनुभएको छ। मलाई धेरै नै माया गर्न थाल्नु भएको छ। यदि मैले यी कुराहरू लच्छुलाई सुनाएँ भने हाम्रो भर्खर बनिँदै गरेको सम्बन्ध फेरि पनि पहिला जस्तै हुन सक्छ। त्यसैले म लच्छुलाई यी कुराहरू सुनाउन सक्दिनँ। अब जे जस्तो परिस्थिति आए पनि त्यो परिस्थितिको सामना म एक्लै गर्नेछु। हुन त आज मैले आदित्यलाई राम्रैसँग सम्झाएर पठाएको छु। यदि त्यति गर्दा पनि आदित्यले सम्झेनछन् भने म आदित्यलाई आफ्नै तरिकाले सम्झाउनेछु। कस्तो दिन आयो आज मेरो। आदित्यले मलाई ती सब कुराहरू कसरी भन्न सकेको होला? कसरी मलाई त्यस्तो सोच्न सकेको होला?
टुल्की, के भयो तपाईँलाई? एकोरेर टोलाइराख्नु भएको छ। म अघिदेखि आएर तपाईँलाई हेरिरहेको छु, तपाईँले मलाई देख्नु नै भएन। के भयो?
केही भएको छैन।
केही न केही त तपाईँलाई पक्कै भएको छ। कतै आदित्य त यहाँ आएको थिएन?
आदित्य? आदित्य यहाँ किन आउनु पर्यो र?
टुल्कीलाई भेट्नु छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर न यहाँ आएँ कि भनेर।
अनि आदित्य यहाँ आए पनि के भयो त? कि यहाँ आदित्य आउनु नआउने हो र?
त्यस्तो होइन,
अनि खै त लच्छु?
जान त सँगै गएको थियौँ। म पसलमा सामान हेर्दै थिएँ, यताउति हेरेको लच्छुलाई कहीँ पनि देखिनँ। न घरै पो आएँ कि भनेर म पनि सिधै यहीँ आएँ।
होइन, तिमी यो के भन्दैछौ? उहाँलाई साथै तिमीले लिएर गएकी थियौ, अनि अहिले चाहिँ कहाँ गयो कहाँ गयो भनेर हुन्छ?
अब जान त सँगै गएको हो नि, पसलमा सामान हेर्दै थिएँ, पछि बाहिर आएर हेर्दा लच्छु नै थिएन। वल्लो पसल पल्लो पसल सबैतिर खोजेँ, लच्छुलाई कहीँ पनि देखिनँ। सायद मलाई एक्लै छोडेर घर आएँ कि भनेर सिधै यहाँ आएँ कि। लच्छु आएको छैन र घरमा?
लच्छु घरमा आउनुभएको भए के म लच्छु खै भनेर सोध्थेँ?
खै लच्छु पनि कस्तो मान्छे हो। हुन त अब बोल्यो भने धेरै बोले जस्तो हुन्छ। लच्छु तपाईँसँग खुसी छ जस्तो चाहिँ लाग्दैन है मलाई।
होइन, तिमीले भन्न खोजेको के हो? स्पष्ट भन न।
के हुनु र, अब लच्छु र तपाईँ सँगै बस्नु त भएको छ, तर तपाईँले कहिले पनि लच्छुलाई लोग्नेको नजरले हेर्नु नै भएको छैन। सायद त्यही भएर पनि होला लच्छु तपाईँसँग खुसी छ जस्तो लाग्दैन। मैले सुनेको श्रीमतीले श्रीमानलाई वास्ता गरेनन् भने बाहिरी छोरी मान्छेलाई आँखा लगाउँछन् रे।
के थाहा, न लच्छु पनि त्यही बाटोमा पो हिँडिरहेको छ कि?
आरोही, तिमी यो के बोल्दैछौ थाहा छ तिमीलाई?
थाहा छ, किन थाहा नहुनु? तपाईँले आजसम्म लच्छुलाई लोग्नेको नजरले हेर्नु भएको छैन रे। बिहे भएको यत्रो वर्ष बितिसक्दा पनि दुईजना सँगै एउटा खाटमा सुत्नु भएको छैन रे। के यो कुरा झुटो?
हेर आरोही, त्यो भनेको लच्छु र मेरो बिचको निजी कुरा हो। यसरी अर्काको श्रीमानले के गर्छन् कसो गर्छन् भनेर सोच्नुभन्दा पनि आफ्नो भविष्यको बारेमा चाहिँ सोच न। उमेरले डाँडा काटिसक्यो, अझै पनि यसरी हल्लिएर हिँडेकी छौ। लच्छुले छोडेको पनि यतिका वर्ष भइसकेको रहेछ, तर पनि लच्छु लच्छु भनेर लच्छुको पछि लागिरहेकी छौ। होइन, तिमीलाई यसरी जति बेला पनि लच्छुको पछि लाग्न अलिकति डर लाग्दैन, लाज लाग्दैन?
अह, लाग्दैन, किनकि लच्छु तपाईँको श्रीमान हुनुभन्दा अगाडि मेरो प्रेमी थियो।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।